अमेरिकाले दिन लागेको 80 अर्ब रुपैयाँ अनुदान सहयोग लिने प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत, रकम खर्चका लागि आयोजनाको टुङ्गो लाग्न भने बाँकी। म्याग्दीका महिला नेता र जनप्रतिनिधिलाई आगामी निर्वाचनमा लैंगिक प्रतिनिधित्वको मुद्दा ओझेलमा पर्ने चिन्ता, पार्टीले महत्व नदिँदा चुनावी खर्च समेत जुटाउन नसक्ने गुनासो। वैकल्पिक शक्तिको दावी गर्दै आएका दलहरू आन्तरिक विवाद र झमेलामा फस्दै चुनावी प्रतिस्पर्धा सहज नहुने आकलन। द्वन्द्वग्रस्त युक्रेनलाई 1 अर्ब युरो भन्दा बढीको सैन्य सहायता गर्ने जर्मनको तयारी। र नेपाली टोली एसियन कप फुटबलका लागि छनौट हुन नसक्ने मुख्य प्रशिक्षककै भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडबाट 80 अर्ब 1 करोड 27 लाख रुपियाँ अनुदान लिने प्रस्ताव स्वीकृत गरेको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। एउटै दातृ निकायबाट नेपालले हालसम्म लिएको यो सबैभन्दा ठूलो अनुदान हो। यो अनुदान नेपालले विभिन्न क्षेत्रमा खर्च गर्ने गरी 5 वर्षभित्र पाउनेछ। अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख ईश्वरी प्रसाद अर्यालले भन्नुभयो, अनुदान लिने स्वीकृति मन्त्री परिषदले दिएको छ। अब सरकार र युएसएड बीच अनुदान सम्झौता हुन्छ। मुख्य गरी शिक्षा, स्वास्थ्य, दिगो ऊर्जा, कृषि, निजी क्षेत्रको क्षमता अभिवृद्धि लगायत क्षेत्रमा यो रकम खर्च हुनेछ। नेपालले पाउन लागेको यो अनुदान रकम खर्च गर्नका लागि क्षेत्रगत टुङ्गो लागे पनि आयोजनागत रूपमा टुङ्गो नलागेको उहाँले बताउनुभयो। आयोजना छनौटका लागि काम भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। 5 वर्षभित्र पाइसक्ने यो अनुदान रकम प्रत्येक वर्ष 13 करोड 20 लाख डलर अर्थात 16 अर्ब 15 करोड रुपियाँ बराबर नेपालले पाउनेछ। नेपालले आगामी आर्थिक वर्षबाट यो रकम पाउन सुरु गर्नेछ र सन् 2027 सम्म पाउनेछ। यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्था आईडीएलएबाट 18 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने प्रस्ताव पनि मन्त्री परिषदबाट स्वीकृत भएको छ। युएसएडले नेपालका विभिन्न 21वटा क्षेत्रका 139वटा परियोजनामा सहायता गरिरहेको छ। यस्ता परियोजनामा 60वटा साझेदार जोडिएको युएसएडको विवरणमा उल्लेख छ। सन् 2020को विवरण अनुसार युएसएडले सबैभन्दा बढी मातृ स्वास्थ्य र परिवार नियोजनका क्षेत्रमा 24 मिलियन अमेरिकी डलर बराबरको सहायता रकम प्रदान गरेको छ।
अब स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेष।
म्याग्दीमा राजनीतिक दलका महिला नेता तथा जनप्रतिनिधिहरूलाई आगामी निर्वाचनमा लैंगिक प्रतिनिधित्वको मुद्दा ओझेलमा पर्ने चिन्ताले सताइरहेको छ। विशेष गरी गठबन्धनका लागि तयारी गरिरहेका राजनीतिक दलका प्रतिनिधिले फरक दलबाट उम्मेदवारी दिँदा महिला सहभागिता खुम्चिने आशंका गरेका छन्। यही आशंका बीच उपप्रमुख पदमा मात्रै सीमित हुने नियतिबाट उम्किने प्रयास समेत महिला प्रतिनिधिहरूको छ।
म्याग्दीका 6 पालिका मध्ये यसअघि मालिका गाउँपालिकाको अध्यक्षमा महिला उम्मेद्वार विजयी भएका थिए। यसअघि उपाध्यक्षको अनुभव संगालेका केही जनप्रतिनिधिले यसपटक अध्यक्षको आकांक्षा राखे पनि पार्टीमा आफूहरू ओझेलमा परेको अनुभव सुनाउँछन्। मालिका गाउँपालिकाकी अध्यक्ष थम्सरा पुनले आफूले पालिकाको नेतृत्व गर्दा विभिन्न विषयमा लिएका निर्णयप्रति असन्तुष्ट व्यक्तिहरूले पुनः उठ्न रोक्ने प्रयास गरेको अनुभव सुनाइन्। उनका अनुसार आर्थिक पक्षमा महिला जनप्रतिनिधिले इमान्दारीपूर्वक काम गर्दा आर्थिक लाभ लिन नसक्ने भएपछि महिलालाई अघि बढ्न नदिने प्रवृत्ति देखिएको हो। उनले भनिन्,
महिला नेतृत्व भयो भने कार्यकर्ता संरक्षण गर्ने, कार्यकर्ताको मनोभावनालाई चाहिँ अलिकति कुल्चिने सम्भावना बढी हुँदो रहेछ भन्ने खालको आरोप नै आउँदो रहेछ। एक खालको कस्तो खालको सहयोग पाइँदो रहेछ भने महिलाहरू चाहिँ अलिकति दरछेरुवा हुन्छन्, लाचारीपना हुन्छन्। यिनीलाई अगाडि बढायो भने, ठाउँमा पुर्यायो भने नीति नियम जतासुकै होस्, कानुन विधि प्रक्रिया जेसुकै होस्, हामीले यसलाई जितायो भने हामीले भनेको कुरा मान्नुपर्छ र मान्छ भन्ने खालको उद्देश्यका साथ सहयोग गरेको हुने रहेछ। तर त्यो मबाट भयो। ग्रास लेभलको जनताको लागि काम हुन्छ भने एकदमै चुनौती मोलेर पनि के अरे दङ्गै निर्णय गर्ने माहौल बनाउने र टिमको सल्लाह, राय सल्लाह सुझाव लिएर बहुमत बनाएर निर्णय गर्नेतर्फ लागे। स्वार्थपन बोकेकोलाई मात्रै फाइदा हुनेछ भने चाहिँ त्यसलाई मैले सिधै रिजेक्ट गर्ने, अब्जेक्सन गर्ने तर्फ लागे म। यो 5 वर्षभरि एउटा मलाई भएको पिन्च त्यो पनि हो। थरी थरी हुन्छन् यो समर्थकहरू चाहिँ, यो सहयोग गर्नेहरू चाहिँ थुप्रै खालका हुन्छन्। यसले गर्दा अहिले हाम्रोमा प्रभाव चाहिँ कहीँ न कतै त्यो पनि हुन सक्छ। मैले ठ्याक्कै यही भन्न सकेन। अब ठुलो पार्टी भइसकेपछि त अब विभिन्न खालका आकांक्षा भएका, विभिन्न खालका चरित्र भएका नेता कार्यकर्ताहरू उत्पादन हुनु र आकांक्षा राख्नु, इच्छा व्यक्त गर्नु स्वाभाविक हो।
एकातिर महिलालाई पार्टीहरूले नै महत्वपूर्ण पदमा महत्व नदिने समस्या छ, अर्कातिर उनीहरूलाई चुनावमा हुने भड्किलो खर्च धान्न नसक्ने अवस्थाले सताएको छ। नेकपा माओवादी केन्द्रका नेता ज्योति लामिछानेले पनि त्यस्तै अनुभव गरेकी छिन्। बेनी नगरपालिकामा उपमेयरको पदमा अघिल्लो निर्वाचनमा पराजित लामिछाने यसपटक पनि उपमेयर उठ्ने सोचमा त छिन्, तर खर्च जुटाउन नसक्ने चिन्ता लागेको छ।
आर्थिक हिसाबमा हाम्रो चुनाव चाहिँ एकदम महँगो, नेपालको चुनावी हेर्दाखेरि अलि महँगो र म आफै पनि अघिल्लो चुनावको पनि उम्मेदवार भएको हिसाबले अघिल्लो चुनाव मैले थोरै भोटले हार्दै गर्दाखेरि त्यो बिचमा ऋण बोक्दाखेरि अब अहिले 5 वर्ष म्यानेज गरेर फेरि लड्छु म भनेर उठ्दै गर्दाखेरि गाह्रो त पक्कै पनि छ। तर पनि यो उमेरमा हामीले गर्न सक्ने कुराहरू धेरै खर्च नगरेकै कारणले मैले हारेको भन्ने पनि म आफूले एनालाइसिस गर्छु, किनभने त्यो हिसाबले अरूले जसरी खर्च गरेको भएदेखि चाहिँ सायद अघिल्लो चुनाव जितिन्थ्यो होला।
म्याग्दीको बेनी नगरपालिकामा नेपाली कंग्रेसबाट उम्मेदवारी दिन पार्टीमा आकांक्षा राख्ने एकमात्र महिला हुन् विमला गौचन। नेपाल महिला संघ म्याग्दीकी अध्यक्ष गौचनले अन्तरपार्टी गठबन्धन हुँदा महिलाको उपस्थिति संख्यामा पुर्याउनका निम्ति भूमिकाविहीन पदमा सीमित गरिने चिन्ता व्यक्त गरिन्।
आधा आकाश झाँक्ने महिला भनेको छ र अहिलेको नीति नियम महिलाको नेतृत्व चाहिन्छ भनेको अभियान छ। अभियानको कार्यक्रममा मैले अगाडि बढाउँदै अब महिलाहरू नेतृत्वमा बस्नुपर्छ र प्रत्येक वडामा पनि मैले चाहिँ जतिखेर नि महिलाहरूलाई चाहिँ नछुटाउनु होला। यदि महिलाहरूलाई तपाईँले समावेशीकरण गरेन भने र राज्यले दिएको एउटा नीति नियममा हामी अघि बढेनौँ भने महिलाको ठाउँमा नि पुरुष राख्नुभयो भने तपाईँलाई चाहिँ खबरदार हुनेछ भनेर मैले चाहिँ वडामा झकझकाएको छु र गाउँपालिकामा पनि झकझकाएको छु।
महिलाहरूले भूमिकामूलक प्रतिनिधित्वका निम्ति पहल गर्नुपर्ने माग त उठाएका छन्, तर आफैले त्यसका लागि पहल गर्न सकिरहेका छैनन्। चुनावमा पार्टीभित्र आन्तरिक संघर्षमा पछि पर्न सक्ने प्रति जानकार भएकाले पार्टी र नेतालाई दबाब दिन अग्रसर भए पनि महिला नेताहरू आफ्नो माग पूरा हुनेमा ढुक्क हुन सकेको देखिँदैन। रेडियो कान्तिपुरका लागि घनश्याम खड्काका साथमा दिवा भट्टराई, बेनी, म्याग्दी।
यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न राजनीतिक पार्टीहरू दौडधुपमा छन्। मतदातालाई आकर्षित बनाउने दाउमा थुप्रै महत्वाकांक्षी योजना समेट्ने गरी दलहरू घोषणा पत्रको तयारीमा समेत जुटेका छन्। तर ठूला योजना भन्दा पनि साना विकास निर्माण स्थानीय तहको प्राथमिकतामा पर्ने भएकाले त्यही अनुसारको तयारी हुन आवश्यक देखिएको छ।
र मेरो नाम धर्मगोविन्द महर्जन, म हरसिद्धि उच्च माविको पूर्व प्रधान अध्यापक। मेयरजीलाई विशेष प्रश्न त के छ भनेदेखि समस्याहरू त धेरै छन्, जस्तै अब यहाँ सिँचाइको कुलहरूको राम्रो व्यवस्थित निर्माण गर्ने, त्यसलाई चाहिँ सुचारू रूपमा चलाउने, हाम्रो चाहिँ त यो कृषि क्षेत्रलाई अझ बढावा दिने खालको कामहरू र सहयोगहरू प्रदान गर्ने भयो भने अझ राम्रो हुन्छ।
धर्मगोविन्द महर्जनजीको जुन सुझाव छ त्यो सुझाव चाहिँ ज्यादै महत्त्वपूर्ण छ। तसर्थ म यहाँलाई पनि एउटा के सुझाव दिन चाहन्छु भने हाम्रोमा यहाँ चाहिँ कृषि सम्बन्धी एउटा कमिटी छ, त्यो कमिटीसँग एकचोटि यहाँ बसेर सरसल्लाह गर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ अब उपरान्त गर्नुपर्ने कृषि सम्बन्धी, सिँचाइ सम्बन्धी, मल सम्बन्धी कार्यक्रमहरूमा चाहिँ हामी अझ परिष्कृत हुनेछौँ।
ललितपुर महानगरपालिकाका मतदाता र मेयर चिरीबाबु महर्जन बीचको यो सवाल जवाफले जनताको अपेक्षा र जनप्रतिनिधि बीचको नियमित संवादलाई प्रतिनिधित्व गर्छ। स्थानीय स्तरमा विकास निर्माण, संस्कृति संरक्षण लगायतका क्रियाकलापलाई आत्मसात गर्ने व्यक्ति जनप्रतिनिधिको रूपमा चुनिँदा सो स्थानको आवश्यकता पहिचान गर्न सहज हुने मान्यता छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा सिंहदरबारको अधिकार गाउँमा पाइने नारा लगाइएको थियो। सो निर्वाचनबाट गठित स्थानीय तहबाट सानोतिनो बजेट स्थानीय स्रोत साधनबाटै व्यवस्थापन गर्न सकिएको उदाहरण थुप्रै छन्। साथै स्थानीय स्तरबाट उठ्ने राजस्व सिधै पालिकाको खातामा जम्मा हुने लगायतका कारण स्थानीय तहको चुनाव महत्वपूर्ण हुने विश्लेषकहरू बताउँछन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष एवं पूर्व सचिव बालानन्द पौडेल भन्छन्,
यस्तो नजिकको सरकारलाई हामीले 5 वर्षको मताधिकार दिएर उहाँहरूको कामलाई हेऱ्यौँ र त्यो कामको आधारमा सिकेका ज्ञान, सिप र अनुभवहरूलाई समष्टिकरण गर्ने र भोलिको स्थानीय सरकारको कार्यलाई अगाडि बढाउने त्यो नेतृत्वको चयन गर्ने कुरा आफैमा महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि पनि अनुभूत गरेका र अब नयाँ मतदान गर्ने मतदाताहरू यो चुनावमा भाग लिएर आफूलाई सबैभन्दा बढी प्रतिनिधित्व गर्ने जनप्रतिनिधिलाई निर्वाचित गर्नको लागि चाहिँ जरुरी छ।
स्थानीय तह चुनावमा सहभागी हुने दलको संख्या 79 छ। सबै दलले आफ्नो चुनावी नारा तय गरेका छन्। राजनीतिक दलले ल्याएका चुनावी नारा केवल जनतामा पुग्ने मेसो मात्र हुने गरेको थुप्रै उदाहरण हुन्छन्। तर निर्वाचित भएसँगै कतिपय जनप्रतिनिधि विभिन्न अनियमिततामा संलग्न भएको थुप्रै घटना देखिएका छन्। सोही कारण चुनावमा पार्टीको निर्वाचन चिन्ह नभई उम्मेद्वारको सामाजिक छवि महत्वपूर्ण हुने विश्लेषक हरि रोका बताउँछन्। उनी भन्छन्,
अहिले चाहिँ आम मान्छेले मूल्याङ्कन गर्ने कुरा चाहिँ उहाँहरूले हिजो विगतमा कस्तो काम गर्नुभयो, कतिले बाटो खन्ने न्युमा पैसा खाए, कतिले कुलो खन्ने नाउँमा पैसा खाए, कतिले केटाकेटीकै पैसा खाइदिए, वा कतिले तपाईँको चाहिँ मतलब ठुलो भ्रष्टाचार गरे, कतिले तपाईँको बजेट पनि निर्माण गर्न नसकेको अवस्था रह्यो। त्यसैले गर्दाखेरि अहिले तपाईँको चाहिँ यी सबै फ्याक्टरहरूलाई, यी सबै तत्त्वहरू जुन छन् उम्मेदवारको, त्यसलाई हेरेर मात्रै आम जनताले मत हाल्न सक्छन्, हाल्छन् भन्ने मलाई लाग्छ।
जनताले आफूमा निहित भएको अधिकार प्रयोगका लागि अख्तियारी दिने माध्यम चुनाव हो, तर केही जनप्रतिनिधिले सो अख्तियारीको दुरुपयोग गर्दै आएका छन्। 753वटा स्थानीय तहमध्ये 6वटाले वार्षिक बजेट नै पेश गरेका छैनन्। त्यस्तै बजेट पेश गरेका मध्ये पनि कतिपयले अर्थहीन काममा खर्च गरेका छन्। स्वास्थ्य संस्था तथा एम्बुलेन्स खरिद गर्न सकिने बजेट भ्यू टावर निर्माणमा खर्च भएका छन्। रूपन्देहीको तिलोत्तमा, पाँचथरको फिदिम, ओखलढुङ्गाको चम्पादेवी, झापाको बुद्ध शान्ति, इलामको माङसेबुङ, धरानको चिन्डे डाँडामा भ्यू टावरमा खर्च भएको छ। यी त केवल उदाहरण मात्र हुन्। त्यसकारण चुनावमा स्वच्छ छविको उम्मेद्वार चयनका लागि सतर्क हुनुपर्ने वित्त आयोगका अध्यक्ष एवं पूर्व सचिव पौडेल बताउँछन्।
कानुनी पूर्वाधारहरू बनेका छन्, प्रक्रियागत पूर्वाधारहरू बनेका छन्, संरचनाहरू बनेका छन्, संस्थाहरू बनेका छन्, कतिपय कर्मचारीहरूको बन्दोबस्त भएको छ। त्यही जगमा उभिएर धेरै कामहरू गर्न बाँकी नै छ। योजनाबद्ध विकासको हिसाबले प्राथमिकरण गर्ने कुराहरूमा नजानेर अथवा कतिपय जानी जानिकन पनि कतिपय ठाउँमा चाहे जस्तो कामहरू भएको छैन। त्यसैले त्यो कुराहरूबाट पाठ सिक्दै आगामी दिनमा चाहिँ सुशासनको कुरालाई संस्थागत गर्ने प्राथमिकतामा राख्नुपर्ने देखिन्छ।
जनप्रतिनिधिका आफन्तको नाममा खरिद गरिएको डोजरले भित्ता छेडेर विकासका नाममा विनाश गरिएका उदाहरण हामीसँगै छन्। तसर्थ दैलोमै प्रवेश गर्ने क्रममा रहेको स्थानीय तहको चुनावमा हालका जनप्रतिनिधिले 5 वर्षमा गरेका कामको बहुआयामिक समीक्षा गर्ने बेला आएको छ। चुनावका दौरान गरिएका बाचाहरू कार्यान्वयनको कसीमा जनप्रतिनिधिहरू कतिको खरो उत्रिए त्यसको मूल्याङ्कन वैशाख 30 गते हुने नै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैकल्पिक राजनीति भनेको नयाँ पार्टी मात्रै होइन, नयाँ विचार र कार्ययोजना पनि हो भनिन्छ। तर राजनीतिक वृत्तमा पछिल्ला वर्षहरूमा वैकल्पिक शक्तिको दावी गर्दै आएका राजनीतिक दलहरू नै आन्तरिक विवाद र झमेलामा परेका छन्। मुलुक निर्वाचनमा होमिन लागेका बेला फेरि एकपटक वैकल्पिक शक्ति भनिएका दलहरू कसरी अघि बढ्छन् भन्ने प्रश्न उठेको छ।
पुराना पार्टीहरूको यथास्थितिवादी प्रवृत्तिबाट सिर्जित आक्रोशबीच वैकल्पिक धारको विकल्प खोज्नु सामान्य हो। अझ चुनावी सरगर्मीका बेला त वैकल्पिक राजनीतिक पार्टीको बहस झनै बढ्ने गरेको छ। तर आफूलाई वैकल्पिक राजनीतिक पार्टी दावी गर्दै आएकाहरू पनि आफै यथास्थितिवादी भनिएका पार्टीहरूकै शैलीमा देखिन थालेका छन्, जसका कारण केहीको अस्तित्व नै विलीन भइसकेको छ भने केही गुमनाम बन्ने जोखिम उत्पन्न भएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा वैकल्पिक पार्टीको रूपमा उदाएको भनिएको नयाँ शक्तिको अस्तित्व विलीन भइसकेको छ। स्वयं भट्टराई अन्य राष्ट्रिय पार्टीहरूमा सामेल भइसकेका छन्। विवेकशील पार्टी र साझा पार्टी दुवैले वैकल्पिक राजनीतिको ठूलै ओकालत गरे, एकता गरे, फुटे, फेरि एकता गरे र आज फेरि फुट उन्मुख छन्। यस्तो अवस्थामा के वास्तवमै ती पार्टीले वैकल्पिक राजनीति बोकेका थिए त भन्ने प्रश्न उठेको छ। विवेकशील साझा पार्टीका मिलन पाण्डे यथास्थितिमा वैकल्पिक राजनीतिको औचित्य प्रमाणित गर्न आफूहरू चुकेको स्वीकार्छन्।
के हो वैकल्पिक राजनीति, के हो वैकल्पिक राजनीति? कतै नागरिकले बढी पो अपेक्षा गरे कि वैकल्पिक राजनीतिबाट 5 वर्षको फिल्म जस्तो पुरै सहरलाई नै डाङडुङ पिटेर डाङडुङ पारेर सिद्ध्याउँछन् कि भन्ने खालको त्यो एक्सपेक्टेसन थियो। नागरिकले पनि त्यो त होइन है, यिनीहरू पनि मान्छे नै रहेछन्, हाम्रै समाजका मान्छे रहेछन्, प्रयत्नले समय लिन्छ भन्ने एउटा त्यो पुगेको छ भने हामीलाई पनि होइन, हामीले सोचेको जति वैकल्पिक राजनीति सजिलो रहेनछ भन्ने लागेको छ। दलको हिसाबमा चुनौती छ। वैकल्पिक पार्टी बनाउने केसमा चाहिँ हामी चुक्यौँ, किनभने अघिल्लो चोटि जस्तो बलियो पार्टी हाम्रो छैन। पार्टीको रूपमा हामी खस्केका छौँ, तर वैकल्पिक राजनीतिको रूपमा चाहिँ हामी थप स्पष्ट भएर अहिले अगाडि बढिरहेका छौँ।
वैकल्पिक राजनीतिको बहस गर्दै गर्दा केही महिना अघि मात्रै भारतमा केजरीवालको आम आदमी पार्टीले दिल्लीपछि पञ्जाबमा पनि आफ्नो वर्चस्व कायम गर्न सफल भएको देखियो, जसपछि भारतको पहिलो दल कंग्रेस आईकै हैसियतमा आम आदमी पार्टीको सरकार बनेको पनि देखियो। तर नेपालमा भने वैकल्पिक राजनीतिको परिकल्पना किन सुस्तायो त? विवेकशील साझाकी कार्य सम्पादन समितिकी प्रमुख एवं आसन्न स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाका लागि मेयर पदमा उम्मेदवारी घोषणा गरेकी समीक्षा बास्कोटा भन्छिन्,
वैकल्पिक भनेर हामीले भातको ठाउँमा कुइनोले भात खाने भने जस्तो त्यो नहुने रहेछ। र हामीले जुन एउटा 74 सालमा स्टार्ट गर्दा चाहिँ जुन एउटा स्वयं कल्पना लिएर यो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेको, त्योमा चाहिँ हामी अहिले यथार्थ धरातलमा टेक्दैछौँ जस्तो लाग्छ कि। किनभने हामीले राजनीति गर्ने पनि यही समाजमा हो, हामीभित्र आउने व्यक्तिहरू पनि यही समाजभित्रको हो र यही समाजभित्रको व्यक्तिहरू आउँदा विभिन्न चरित्रको व्यक्तिहरू आउँछन् जसको यो लेभलको कुराकानीहरू देखिन्छ र यसलाई चाहिँ हामीले सहज रूपमा स्वीकार गरेका छौँ र यो सिक्ने एउटा र राजनीतिक पार्टी बन्दै गरेको पार्टीमा यो सबै स्वाभाविक हो।
वैकल्पिक राजनीतिप्रति जनताले ठूलो अपेक्षा राखेको र ती अपेक्षा रातारात पूरा गर्न सक्ने स्थिति नहुँदा जनतामा निराशा छाउनु सामान्य भएको तर्क गर्ने जमात पनि ठूलै छ। तर पछिल्लो 4 वर्षमा वैकल्पिक राजनीति परिपक्व हुँदै गएको र नेता कार्यकर्ताले पनि सोचे जस्तो सजिलो नभएको स्वीकार्न थालेका छन्। नेपाल विवेकशील दलकी अध्यक्ष कर्मा तामाङ ती मध्येकै एक हुन्। उनी भन्छिन्,
यसको लागि चाहिँ नेतृत्व मात्रै होइन, समाज पनि तयार हुनुपर्छ कि। अब हामीले अभियानबाट सुरु गरेर यो अभियानलाई पनि वैकल्पिक राजनीतिको समय भनेर हेर्दा पनि भर्खर 9 वर्ष भयो। अनि राजनीतिमा 9 वर्ष भनेको त खासै केही पनि होइन। अब हामी चाहिँ कस्तो भने राम्रो तरिकाले जाउँ, नयाँ तरिकाले जाउँ, राम्रो काम गरौँ भन्छौँ होइन, तर आजको भोलि रिजल्ट चाहिँ खोज्छौँ क्या। अनि त्यो चाहिँ वैकल्पिक राजनीतिमा नि हुँदैन र खास गरी भन्ने हो भने जिन्दगीको कुनै पनि अवस्थामा हुँदैन नि। समय लिएर हामीले राम्रोसित छिटो पुग्ने भन्दा पनि सफल तरिकाले पुग्ने भन्ने हिसाबले लाग्यो भने चाहिँ पक्कै पनि सफल हुन्छौँ। हतार गर्यो भनेदेखि चाहिँ जसरी अहिले भइरहेको छ नि वैकल्पिक राजनीतिको स्थिति पनि त्यसै भएर लड्दै पुर्दै हामी आफै भित्र नै चिजिन्छौँ भनौँ न होइन।
अहिले वैकल्पिक भनिएकाहरूमध्ये केहीले आफूहरूले वैकल्पिक राजनीतिको सिद्धान्त र विचारमा स्पष्टता ल्याएको दावी गरिरहेका छन् त केहीले नयाँ विचार र शैली अपनाउनुको सट्टा नेता कार्यकर्ताले नै पुरानै शैलीमा आफूलाई तटस्थ राख्न खोज्दा वैकल्पिक राजनीति विचलित भएको बताइरहेका छन्। त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी वैकल्पिक राजनीतिमा आउने युवा र अभियन्ताहरू पनि कुनै न कुनै पुरानै पार्टीका हाँगाबिगा नै भएकोले उनीहरूको सोच पनि यथास्थितिवादी नै भएको बताउँछन्। अहिलेकै शैलीमा जाने हो भने अझै केही दशक नेपालमा वैकल्पिक राजनीति सम्भव नै नभएको प्राध्यापक डाक्टर तिवारीको बुझाइ छ।
45 वर्ष भयो तपाईँको राजनीतिक पार्टीहरू एउटा हिजोदेखिका पञ्चायतकै पालाका चाहिँ राजनीतिहरू र अर्को पञ्चायतको कालमा भूमिगत र अहिले गणतन्त्रपछि खुल्ला भएको यो किसिमको चाहिँ मिश्रण चाहिँ के अरे चाहिँ राजनीति जो देखियो र वैकल्पिक हिसाबमा चाहिँ आउने पार्टीहरूले पनि समग्र आफ्नै हिसाबले चाहिँ तपाईँको चाहिँ अब भिजन अनुसारको चाहिँ शासन सत्ता सञ्चालन गर्न सकिरहेको अवस्था छैन। त्यसैले अहिले ठ्याक्कै हेर्दाखेरिमा योबाट चाहिँ तेस्रो चाहिँ तपाईँको चाहिँ सत्ता अथवा चाहिँ जन्मिहाल्छ होइन भन्ने किसिमको कुरा चाहिँ अहिले तत्काल म देख्दिनँ।
वैकल्पिक राजनीति पुराना पार्टीको विकल्प हुनै पर्छ, तर जनताको कसीमा अहिलेका वैकल्पिक भनिएका पार्टीहरू खरो उत्रन सकेको देखिँदैन। जनताको मन जित्न नसक्दा परम्परागत र पुराना राजनीतिक शक्तिलाई चुनौती दिन नयाँ दल वा वैकल्पिक शक्तिलाई त्यति सहज नहुने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनलाई सदुपयोग गर्ने नीति लिएपछि नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता कार्यकर्ता निर्वाचन केन्द्रित गतिविधिमा सक्रिय बनेका छन्। रोल्पामा चुनावी प्रतिस्पर्धामा संलग्न हुने भनिएका पार्टी र सम्भावित उम्मेद्वार भेला सभा र घर दैलोमा जुटेका छन्। निर्वाचन आयोगमा दल दर्ता नभए पनि स्वतन्त्र उम्मेद्वार उठाई निर्वाचनमा भाग लिने उनीहरूको तयारी छ। एमसीसी परियोजना र भ्रष्टाचार विरोधी दलसँग सहकार्य गरेर निर्वाचनमा भाग लिन नेकपाले निर्देशन दिइसकेको छ। जिल्लाका हरेक स्थानीय तहमा कार्यकर्तालाई उम्मेद्वार बन्न पार्टीले विशेष निर्देशन दिएको नेकपा रोल्पा सचिव दिनेश विक्रम चन्दले बताउनुभयो। उहाँले भन्नुभयो, सके आफै उम्मेद्वार बन्ने, नसके असल एवं स्वतन्त्र व्यक्ति उम्मेद्वार बनाई सघाउने योजना सहित केन्द्रीय तहका नेता समेत गाउँ गाउँमा खटिएका छन्।
5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाले अझै कोरोना विरूद्धको खोप लगाउन पाएका छैनन्। सरकारले मार्च महिनाभित्रै खोप लगाइसक्ने घोषणा गरे पनि अझैसम्म कहिलेबाट अभियान शुरू हुन्छ भन्ने निश्चित भएको छैन। सरकारले बालबालिकाका लागि आउने भनिएको फाइजर कम्पनीको खोप 5 देखि 11 वर्ष उमेर समूहकालाई लगाउने निर्णय गरेको थियो। स्थानीय निर्वाचन अघि नै खोप भित्राएर लगाइसक्ने सरकारको तयारी रहे पनि विश्वभर अत्याधिक माग रहेकाले फाइजर कम्पनीबाट खोप प्राप्त हुने समय अझै यकिन भइ नसकेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, स्वास्थ्य मन्त्रालयले खोप सल्लाहकार समितिको सिफारिस अनुसार 5 देखि 11 वर्षसम्मका बालबालिकालाई कोरोना विरूद्धको खोप लगाउने निर्णय गरिसकेको छ। जसअनुसार मन्त्रालय फाइजर खोप ल्याउन सक्रिय भएर लागेको छ।
कर्णाली प्रदेश मुख्यमन्त्री, मन्त्री र सांसदहरूको पारिश्रमिक तथा सेवा सुविधा बढेको छ। कर्णालीका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 को अनुसूचीलाई हेरफेर गरेर प्रदेश सरकारले पारिश्रमिक तथा सुविधा बढाएको हो। गत फागुन 25मा बसेको मन्त्री परिषद बैठकले सेवा सुविधा बढाउने निर्णय गरेको थियो।
पशुपक्षीमा देखिने बर्ड फ्लू रोग तीव्र रूपमा फैलिए पनि नियन्त्रणको प्रयास प्रभावकारी देखिएको छैन। बर्ड फ्लू लागेपछि सम्बद्ध क्षेत्रका पशुपक्षी वस्तु नियन्त्रण पशुजन्य वस्तु नष्ट गरिएकोमा त्यसबापतको क्षतिपूर्ति पनि किसानले पाउन सकेका छैनन्। गत जेठ 10मा काठमाडौँ महानगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रागिरी नगरपालिकाका किसानले पालेका टर्कीमा नमुनामा बर्ड फ्लू पुष्टि भएको थियो। त्यसपछि मोरङ र पुनः काठमाडौँको गोकर्णेश्वर नगरपालिका चितवन हुँदै अहिले बर्ड फ्लू 13 जिल्लामा फैलिएको छ।
5 दिनदेखि काठमाडौँको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण रोकिएको छ। सुरुङ खन्न थालेपछि पानीका मुहान सुकेको भन्दै चन्द्रागिरी नगरपालिका 2 का स्थानीयले निर्माणमा अवरोध गरेका हुन्। गत चैत्र 28 र 29मा स्थानीयले टुटीपाखामा रहेको निर्माण कम्पनी हाजमा एन्डो र परामर्शदाताको कार्यालयमा तोडफोड गरेको आयोजनाले जनाएको छ। सोही ओडाका स्थानीयले धादिङतर्फ पनि निर्माणको काम अघि बढ्न दिएका छैनन्।
विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस अधानोम गेब्रेसेस वैशाख 8मा नेपाल आउनुहुने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निमन्त्रणामा टेड्रोस 3 दिनका लागि नेपाल आउन लाग्नु भएको स्वास्थ्य सचिव रोशन पोखरेलले जानकारी दिनुभयो। पोखरेलले भन्नुभयो, भ्रमणका क्रममा उहाँले राष्ट्रपति, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री लगायतसँग शिष्टाचार भेट गर्नुहुने कार्यतालिका छ। कोरोना महामारीमा उल्लेखनीय काम गरेका शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र कुनै एक प्राथमिक स्वास्थ्य केन्द्रमा समेत पुग्नुहुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले 2 वर्ष अघिदेखि कार्यान्वयनमा ल्याएको मूल्य अभिवृद्धि करको डिजिटल भुक्तानीमा 10% नगद फिर्ता दिने योजना अझै प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। कर प्रणाली सुधारका लागि प्रविधि र करमा सहभागिता बढाउने भन्दै आन्तरिक राजस्व विभागले 28 माघ 2076बाट यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको थियो। सरकारले आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटमा यस्तो व्यवस्था राखेपछि विभागले त्यसलाई औपचारिक कार्यक्रम मार्फत नै घोषणा गरेर कार्यान्वयनमा ल्याएको थियो। सरकारले लागू गरेको यो व्यवस्था अनुसार बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट बिल भुक्तानी गर्ने उपभोक्ताले आफूले तिरेको भ्याटको 10% हुने रकम ब्याङ्क खातामा फिर्ता पाउनुपर्ने हो, तर यसको प्रभावकारिता भने निकै न्यून देखिएको छ।
यात्रु र उडानको चाप थेक्न नसकेपछि नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने भएको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार देशभरको हवाई यातायातको चापलाई घटाउन यस्तो गर्न लागि हो। हिजो बबरमहलमा संचारकर्मीमाझ उहाँले भन्नुभयो, जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि काठमाडौँ विमानस्थललाई 24 घण्टा सञ्चालन गर्दैछौ। यसअघि 2075 जेठमा बिहान 6 देखि राति 12 बजेसम्म गरी 18 घण्टा सञ्चालन हुँदै आएको काठमाडौँ विमानस्थललाई तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले 3 घण्टा थपेर 21 घण्टासम्म सञ्चालनमा ल्याउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मनी सरकारले द्वन्द्वग्रस्त युक्रेनलाई 1 अर्ब युरो भन्दा बढीको सैन्य सहायता गर्ने भएको छ। सो सहायता कोष यस वर्षको लागि पूरक बजेटमा समावेश हुने बताइएको छ। अर्थमन्त्री क्रिस्चियन लेन्डर्नरले ट्वीट गर्दै समग्रमा 2 अर्ब युरो अन्तर्राष्ट्रिय रक्षा क्षेत्रमा सहायता स्वरूप प्रदान गर्न लागि र सोमध्ये 1 अर्ब भन्दा बढी सहयोग युक्रेनका लागि छुट्याइने बताउनु भएको हो। बर्लिनबाट अपेक्षाकृत हतियारहरू नपाएको कीभको गुनासोबीच जर्मनी सरकारले युक्रेनलाई ठूलो परिमाणमा सहयोग गर्ने योजना सुनाएको हो।
अब खेल प्रसंग। कुवेती प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नेपाली राष्ट्रिय फुटबल टिमको जिम्मेवारी सम्हालेपछि गत वर्ष चैतमा भनेका थिए, साफ च्याम्पियनसिपको फाइनल खेल्ने लक्ष्य हो। नेपालले ऐतिहासिक फाइनल पनि खेल्यो। प्रत्येक खेलमा जित निकाल्ने उनको चाहना हो। उनी निकै बलिया टिमको सामना गर्दा पनि आक्रामक खेल्दै जितको लक्ष्य राख्ने गर्छन्। उनी हिजो भने फरक रूपमा देखिए। उनले भने, नेपाल एसियन कपमा छनौट हुन सक्दैन। एसियन कप 2023 तेस्रो चरणको छनौटका खेलहरू जेठ अन्तिम साता हुँदैछ, जहाँ नेपालले जोर्डन, कुवेत र इन्डोनेसिया विरुद्ध खेल्नेछ। कुवेती भूमिमा हुने निर्णायक छनौटका लागि ट्रेनिङ थालेको पहिलो दिन नै अल्मुताइरीले महादेशीय फुटबलको सर्वोच्च प्रतियोगिताका लागि नेपाली टिम योग्य वा तयार नभएको बताए। उनले बारम्बार दोहोऱ्याए, हामी एसियन कपमा छनौट हुन सक्दैनौ, यो वास्तविकता हो। आयोजक चीनसहित 13 देशले यसअघि नै एसियन कप 2023 खेल्ने पक्का गरिसकेका छन्। यो तेस्रो चरणको छनौटका 6 समूहमा 14 टिमले प्रतिस्पर्धा गर्दैछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केशु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।